नमस्कार दर्शक महानुभावहरू, हामी यतिखेर इटहरीको शान्तिनगरबाट प्रस्थान गरिसकेका छौँ भने अब यहाँबाट लगभग 1.5 घन्टा यात्रा गरे पश्चात हामी उदयपुरको बेलटार छेउमा माडीबास भन्ने ठाउँमा हामी पुग्नेछौँ र त्यहाँ हाम्रो जग्गा प्लटिङ गरेको जग्गा छ र त्यसमा हामीले अहिले पक्कै पनि त्यहाँ पुगिसके पश्चात चाहिँ जग्गाहरूको चाहिँ विषयमा यहाँहरूलाई देखाउनेछु र यहाँहरूले इच्छुक भए चाहिँ पक्कै पनि यहाँहरूले सम्पर्कमा आउनुहुनेछ भन्ने आशा लिएका छौँ।
ऊ बन्द गर न फोनको आवाज। मानवले भैँसी देखेको थिएन कि के हो, हातीको बच्चा कि के हो? अस्ति पर घरमा आएर तिनीहरू आँखा तान्दै गुङले लाँदै रहेछ कि बाजे।
हेलो दर्शक महानुभावहरू, यतिखेर हामी रियल डुम्री बोटे होटल एन्ड लजमा चाहिँ नै खाजा खानु बसेका छौँ। जुन बेलुका 8 उदयपुरमा आइसकेका छौँ। अब हामी केही समय पछाडि यहाँबाट फेरि प्रस्थान गर्नेछौँ। यहाँनिर केही खाजाहरू खाएर चाहिँ अगाडि बढ्ने हाम्रो लक्ष्यका साथ हामी यहाँ आइसकेका छौँ। ल दर्शक महानुभावहरू, यो उदयपुर बेलटारको छेउमा माडीबास भन्ने ठाउँमा चाहिँ नि हामी आइसकेको छौँ। यहाँनिर जग्गा हेर्ने पनि थुप्रै हुनुहुन्छ भने दर्शक महानुभावहरू, अब यतिखेर मैले यहाँहरूलाई जग्गा देखाउन गइरहेको छु। यहाँ सस्तो जग्गा छ,
तपाईँले के खोज्यो भने तपाईँको जग्गा तल देख्यो, यता यहाँ बिचमा छ कि।
एकदमै सस्तो जग्गाहरू छ। हामीसँग तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने मात्रै 15 लाख रुपियाँ कट्ठाले हामीले जग्गा प्रदान गरिरहेका छौँ। र दर्शक महानुभावहरू, यहाँहरू कोही पनि किनेर चाहिँ पैसा बढाउने अर्थात् यो माडीबास बेलटारतिरका कोही इच्छुक हुनुहुन्छ र यो सामाजिक सञ्जालमा तपाईँहरूले हेर्दै हुनुहुन्छ भने म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यो 20 फुटे बाटो चौदण्डी गढी भन्ने ठाउँमा जाने बाटोको छेउमै त्यसको लगभग 20-25 मिटर मात्रै अलिकति थोरै यसो शाखा बाटोमा चाहिँ यहाँ प्लटिङ खोलेको निकै पुरानो भइसकेको छ। इच्छुक हुनुहुन्छ भने तपाईँहरू कोही पनि यहाँ आएर जग्गा लिन सक्नुहुनेछ। सम्पर्क नम्बरहरू पनि अवश्य पनि मैले हाल्नेछु। दर्शक महानुभावहरू, यो जुन जग्गा जमिन एउटा भूमि भन्ने चिज चाहिँ अब खेर जाँदैन भन्ने कुरा त मैले भनिरहनु नपर्ला, तैपनि अब अरू ठाउँमा चाहिँ नि लगानी गऱ्यो भने पैसा राज्यको चाहिँ स्थिरता नभएर चाहिँ पैसा डुब्ने खतरा हुने, तर यहाँ जग्गा जमिन चाहिँ आफूले यहाँ लाएर छोडिदियो भने चाहिँ अवश्य पनि यो पछिलाई भविष्यमा चाहिँ नि हामीलाई काम लाग्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै यहाँनिर जुन यो अलिकति खाली जग्गाहरू भएको ठाउँमा हाम्रो जग्गाहरू छन्, पूर्व फर्केको हामीसँग अब जग्गा रहेको छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले अवश्य पनि हामीलाई सम्पर्क गर्नुहोला। यहाँ जुन तारहरू सबै कुरा कनेक्ट भइसकेको छ, बिजुलीको तारहरू समस्या छैन। यहाँ 20 फुटे बाटो अलरेडी छ। यहाँहरूले चाहिँ पक्कै पनि सम्पर्क गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु। यहाँ एकदमै पैसाको आवश्यक भएको छ। विदेशमा बस्नुहुने दाजुभाइ, विशेष गरी विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू एकदम दुःख गरेर बस्नुभएको छ। जग्गा जमिनमा पैसा अहिले हालिराख्नुभयो भने भविष्यमा चाहिँ तपाईँले आएर केही न केही गर्न सक्नुहुनेछ। त्यसलाई बिक्रीपट्टा गरेर चाहिँ पुनः अर्को ठाउँमा कुनै लगानी गर्न सक्नुहुनेछ। कसैले पैसा तपाईँहरू विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूले कसैले पैसा माग्नुभयो भने पनि सकेसम्म चाहिँ नि नदिनु हुन म अनुरोध गर्न चाहन्छु। सामान्य घर खर्चको लागि त आफ्नै ठाउँमा छ, तर पनि ठुलो पैसाहरू तपाईँहरूले दिनुभयो भने भोलि त्यो पैसाहरू नफर्किने पनि सक्छ। भोलि त्यो पैसाले चाहिँ नि आफूलाई पनि एकदमै के अरे पीडा दिन्छ। त्यो भएको हुनाले तपाईँहरूले जग्गा जमिनहरू किन्नुभयो भने अवश्य तपाईँहरूको भविष्यमा काम लाग्छ, तपाईँहरूको शाखा सन्तानलाई काम लाग्छ। तपाईँको सधैँभरि विदेशमै त बस्नुहुन्न होला, फेरि नेपाल फर्किनुहुन्छ होला, आफ्नो घर फर्किनुहुन्छ होला। आफ्नो घरमा फर्किँदा त्यो जग्गा जमिन आफ्नो त कमसेकम बच्यो, त्यो भन्ने कुरा चाहिँ नि एउटा अचल सम्पत्ति हो। तपाईँले त्यो जग्गा जमिनलाई चाहिँ सदुपयोग गर्न सक्नुहुनेछ। अर्थात् कसैले कसैबाट चाहिँ किनबेच गरेर अथवा यो सट्टापट्टा गर्न सक्नुहुनेछ, हरेक गर्न सक्नुहुनेछ। त्यो भएको हुनाले ठोस वस्तु चाहिँ मेरो मात्रै नकिन्नुहोस् तपाईँहरूले, म यो अनुरोध गर्दछु। मेरो तपाईँलाई इच्छा परेन भने नकिन्दा पनि भयो, तर अरू कुनै ठाउँमा तपाईँहरूले जग्गा किन्नै पर्छ। किन्नुभयो भने चाहिँ त्यो तपाईँलाई दिगो तपाईँको सम्पत्ति रहनेछ भन्ने कुरा म यहाँहरूलाई भन्दै म अहिले उदयपुरको माडीबासमा चाहिँ आइरहेको छु। माडीबासमा मेरो प्लटिङमा म छिरिरहेको छु। जुन यो माडीबास एकदमै यो अलिकति यता उँधोतिर जङ्गल देखिन्छ, यता पनि अलिअलि जङ्गल देखिन्छ, तर यहाँ ठुलो बस्ती छ, राई बस्ती हो, राई र मगर बस्ती छ, अनि अलिअलि छेत्री बाहुनको बस्तीहरू पनि छन्। एकदमै रमणीय ठाउँमा छ, शीतल पनि छ यहाँनिर। तपाईँको भन्नै पर्दाखेरि चाहिँ नि यो माडीबास एकदमै उचित राम्रो ठाउँ रहेछ। अनि उँभोतिर यसरी तपाईँले देख्न सक्नुहुनेछ, यो बादलहरूको मुनतिर चाहिँ नि यो चौरन्डी गढी ऐतिहासिक स्थलहरू पनि छ र यहाँबाट तपाईँको बाइक स्कुटीमा 5 मिनटमा बेलटार बजार पुग्नुहुनेछ भन्ने जानकारी गराउँदै बाँकी यहाँहरू समक्ष विभिन्न म भिडियोहरू लिएर म आउने नै छु भन्दै जुन मेरो स्वतन्त्र आवाज मेरो युट्युब च्यानल छ, यो मेरो युट्युब च्यानलमा यहाँहरूले सब्सक्राइब पनि गरिदिनु हुनेछ, लाइक सेयर कमेन्ट पनि गरिदिनु हुनेछ भन्ने आशा राख्दै आज म बिदा हुन चाहन्छु। विभिन्न समसामयिक कुराहरू म यहाँहरू समक्ष ल्याउँछु। यहाँको व्यापारी, यहाँको जुन यो स्वतन्त्र आवाजबाट चाहिँ व्यापारी, पत्रकार, बिजनेसम्यानदेखि लिएर चाहिँ लाउरेदेखि लिएर चाहिँ किसान अनि एभ्रिथिङ, एउटा जागिरेदेखि लिएर चाहिँ विभिन्न विभिन्न खालको हाम्रो जीवन, मानव जीवनमा घटेका घटनाहरूलाई पनि जस्ताको तस्तै यहाँहरू समक्ष ल्याउने म बाचा गर्न चाहन्छु। र यति भन्दै म आजको भ्लग लगभग लगभग यहीँ म बन्द अन्त्य गर्न चाहन्छु। जय स्वतन्त्र आवाज भ्लग, विशाल राई। धन्यवाद।